यो सबै सफा होस्, साफ सुग्घर गरोस्। अब यसमा म्युनिसिपालिटीले उठाउनु पठाएको छ, उठाउनु पठाएको छैन है, र विस्तार रूपमा हामी जानकारी लिन्छौँ। र यो सबै चाहिँ हस्पिटलको प्रिमिसेसमा नहोस् भन्ने चाहिँ हाम्रो जनगुनासो। एकदम यो अनहाइजेनिक भइसक्यो। हस्पिटलमा ल्याउँदा हस्पिटलको गेटको अगाडि हेर्नुहोस् त, मैला यस्तो छ। अब यहाँ हेर्नुहोस्, बाइकहरू हेर्नुहोस्, यसरी पार्किङ भएको छ है।
यो पार्किङ
यो सबै चाहिँ हटोस्, एउटा व्यवस्थित होस्, हाम्रो हस्पिटल एकदम राम्रो होस्, सफा सुग्घर होस् भन्ने हामी निवेदन गर्दछौँ। नमस्कार, म निरज बान्तावा राई, भारतीय जनता युवा मोर्चा दार्जिलिङ जिल्ला अध्यक्ष र विशेष गरी हामी युवा टोली दार्जिलिङ भाजपा जिल्ला समितिको तर्फबाट आज दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलमा डिएमओलाई सानो मेमोरेन्डम चढाएको थियौँ है। र मेमोरेन्डम के विषयमा थियो भन्दाखेरि हस्पिटलमा जति पनि तपाईँको यो वासरुम छ, टोयलेट बाथरुम छ, अनहाइजेनिक, एकदमै मैला, दैलोहरू नभएको, चुकुल नलागिने, दैलो फुटिरहेको, ऐना फुटिरहेको, खिड्की नलागिने र यो सबको विषयमा र पानी 24 आवर्स हस्पिटलमा चलेको छ, चलेको छैन, यो पार्किङ विषयमा मेमोरेन्डम दिइरहेको छौँ। पहिला पनि हामी यहाँ आएर एमआरआई र सिटी स्क्यानको बारेमा गरेको थियौँ र अहिले एमआरआई सिटी स्क्यान राम्रो चलिरहेको छ। त्यसको लागि हामी आभार प्रकट गर्छौँ, धन्यवाद दिन्छौँ है। हामीले भनेको उहाँले गर्नुहुँदैछ। र विशेष गरी खाना कुरामा पनि खाना जुन पेसेन्टले बेलुका खाना खान्छ है, दिउँसो खाना खान्छ र क्वालिटी अलिक इम्प्रुभ गरिदिनु र पलङमा तपाईँको बेडसिट, ब्ल्याङ्केट, पिलोहरू अलिक साफसफाइ अलिक राम्रोको माग गरेको छौँ। र डिएमओले पनि हामीलाई पोजिटिभ रेस्पोन्स दिएको छ है। र उहाँको भनाइ चाहिँ मेन विशेष गरी वासरुममा, टोयलेट बाथरुममा किन ढिलाइ हुँदैछ भन्दा चाहिँ यो चाहिँ तपाईँको एउटा टेन्डर भएर कन्ट्र्याक्टरले लिएको रहेछ र उहाँको जनवरीमा चाहिँ तपाईँको जनवरीसम्म चाहिँ काम सक्नुपर्ने रहेछ। अब कन्ट्र्याक्टर को हो के हो हामी त्यस्तो थाहा छैन है, तर उहाँलाई पनि अनुरोध गर्छु के समस्या भयो होला। अब जिटिएमा अन्डर जिटिएमा आएर सायद फन्ड भयो भएन, बिल भयो भएन, उहाँको के असुविस्ता थियो है। उहाँलाई पनि तपाईँलाई कन्ट्र्याक्टर दाजुलाई पनि अनुरोध गर्दछु, म्यान पावर अलिक छिटो बढाइदिनुहोस् र चाँडोभन्दा चाँडो यो हस्पिटलको काम गरिदिनुहोस्, हाम्रो जसमा कि हाम्रो जनताले कुनै दुःख नपाओस् है र एकदम हाइजिन होस् हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटल, एकदम मैला नहोस्, एकदम फोहोर मैलाकै व्यवस्थित होस् भनेर मेमोरेन्डम दिन हामी डिएमओलाई भेटेको थियौँ।
विशेष गरी पार्किङको समस्यालाई चाहिँ कस्तो प्रकारले हेर्नुहुन्छ?
हेर्नुहोस्, हामीले पार्किङ विषयलाई पनि डिएमओलाई भनेको थियौँ है, जनाएको थियौँ र डिएमओको पनि भनाइ छ कि यहाँ जति पनि उहाँले स्ट्रिक्ट गरेको थियो, स्ट्रिक्ट गर्दा गर्दा पनि कतिजनाले नटेरेको है। हुन त यहाँ वरिपरि कतिजना दाजुभाइहरूको गाडी पनि होला, उहाँहरूलाई पनि मैले अब यहाँदेखि निकाल भन्नु खोजेको होइन, कसैलाई मैले असुविस्ता पुऱ्याउनु खोजेको होइन, तर जति पनि हाम्रो दुख बिमारी ल्याएको गाडी छ उहाँहरूले चाहिँ यहाँ राख्नु पाओस्। बेसी जस्तो कमान बस्तीबाट आएको हुन्छ, टाढो टाढोदेखि आएको हुन्छ, उहाँको गाडीले एकछिन राख्नु पाउँदैन, फाल्टो गाडी बेसी भएर, प्राइभेट गाडी बेसी भएर। र प्राइभेट गाडी जति पनि यहाँ राख्नुहुन्छ तपाईँहरूले पनि यसो बुझिदिनुहोस् र विशेष गरी एम्बुलेन्स र हाम्रो दुख बिमारी ल्याएको गाडीले चाहिँ राख्ने जग्गा पाओस् यहाँ। त्यति सम्पूर्णलाई अनुरोध गर्दछु हामी युवा दार्जिलिङ जिल्ला युवाको तर्फबाट।
काम ढिलाइ भएको कुराहरू हामीले सुन्नु पायौँ है डिएमओबाट।
हजुर, र त्यो त काम ढिलाइ चाहिँ तपाईँको कन्ट्र्याक्टरपट्टिबाट काम ढिलाइ भएको छ भन्दैछ, त्यो कन्ट्र्याक्टर दाजुलाई अनुरोध गर्दछु म्यान पावर अलिक बढाइदिनुहोस् र चाँडोभन्दा चाँडो तपाईँको काम कम्प्लिट गरिदिनुहोस् भनी अनुरोध गर्दछु।
लिफ्टको के कस्तो?
लिफ्ट तपाईँको सुरु भइसकेको रहेछ, ट्रायल गरिसकेको रहेछ। अब उसो तपाईँको लिफ्टलाई केही नचलेको खण्डमा डिएमओले स्वयं हेर्छु भनेको छ र चालु भइसकेको छ, लिफ्ट एउटा चालु भइसकेको छ र अर्को अन्डर ट्रायलमा छ, यति जानकारी दिएको छ डिएमओले।
हजुर, अब आज त बुझाउनु भयो नि है, यसको अब फलोअप के कसो प्लानिङ छ?
हेर्नुहोस्, फलोअप त हामी गर्छौँ। पहिला हामी विपक्षीमा थियौँ है र आउँदाखेरि हेनतेन हेनतेन भन्थ्यो, अब सरकार हाम्रोमा छ, हामी फलोअप त गर्छौँ, एकदम निरन्तर रूपले फलोअप गर्छौँ। किनभने भारतीय जनता पार्टीको काम हो जनतालाई सुविधा दिनु। हाम्रो दार्जिलिङ पहाडको गोर्खे सन्तानले कुनै पनि असुविधा भोग्नु नपरोस्, हस्पिटलमा दुख बिमारमा मर्का नपरोस्, यसको लागि हामी फलोअप त राम्ररी गर्छौँ।
यो जिल्ला अस्पताललाई लिएर मात्रै तपाईँहरू कदम चाल्नुहुन्छ कि क्षेत्रका धेरै अस्पतालहरू छन्, जस्तो बिजनबारी अस्पताल एकदमै शोचनीय अवस्थामा छ, त्यसबारे के भन्नुहुन्छ?
यसको बारेमा हामीले है जिल्ला समिति बसेर छलफल निकै पहिला नै 2 साल अगाडि नै गरिसकेको छौँ। र विशेष गरी बिजनबारी हस्पिटल भन्नुभयो है, बिजनबारीमा हाम्रो एकजना senior leader LM Lama sir हुनुहुन्थ्यो है, उहाँले मेमोरेन्डममै चढाइसकेको छ कि बिजनबारी छोडिदिनुहोस्, बिजनबारी लोधोमा जति पनि तपाईँको हाम्रो सानो सानो जग्गा छ त्यहाँनिर हस्पिटलको गुणस्तर बढेर जानुपर्छ, तपाईँको 50 बेडलाई 100 बेड बनाउनुपर्छ, तपाईँको लोधोमा भयो हेल्थ सेन्टर बढेर जानुपर्छ भनेर हामीले पहिल्यै गरिसकेको छौँ र चाँडै चाँडै हामी इम्प्लिमेन्ट पनि गर्छौँ यसको लागि।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।